जानु लाग्यो।
बिरामीलाई कुच्याएर लाने भयो त।
हाम्रो हेटौडाको बुद्ध चोक गाइस चाहिँ हो साथीहरू। हजुर, मुखभरि मकै खाँदैन। कस्तो भाउजू, मकै कस्तो रहेछ? मकै कस्तो छ?
एकदम दामी।
तिम्रो बोयफ्रेन्डको फोन आयो, बोयफ्रेन्ड।
अब चाहिँ जोड्नु मिल्दैन, अब जोड्यो भने पनि अब घाँटीबाट भर बनाएर जोड्नुपर्छ भाइ भनेर भन्नुभयो। सबैजना सल्लाह गरेर त्यही गरेको। कसो त नि त, म घर जानुपर्छ अनि के खानुपर्छ घर गएर? के खानुपर्छ अरे?
ह्याप्पी रक्षाबन्धन। यसपालि रक्षाबन्धनमा चाहिँ हामी हस्पिटलमै भएको कारणले चाहिँ अनि बहिनीहरूले लाउँदै थियो, सोफियाले रोहन र सानीले लगाउँदै थियो। अनि म चाहिँ हेर्दै पुरा भिडियो कलमा हेर्दै खुसी हुँदै थिएँ।
मकै सकिसक्यो गाइस। ल ल है।
डाडु।
गाइस, खोडा। फट्टे बहादुर। यत्रो हाले हाले गर्छ गाइस। म बक्सी भए तपाईँ ढिला। कस्तो दिदी मकै?
यो हो, हेर्नु त।
हँ? मिठो। मिठो। कस्तो खोडा? कस्तो रे? कस्तो मकै भाउजू? मकै खाँदैन, त्यही भएर यहाँ के लाग्यो? आलो त। बोयफ्रेन्ड छैन।
अब उताबाट उ गर्नुपर्छ कि एक्सेप्ट गर्नुपर्छ?
ङाला त, ङाला त। मकै खाएन भने उसलाई चटपटै खानु पऱ्यो यहाँ।
ए, ङाइल ङाइल। ल। कस्तो छ त म्याडम?
प्लिज, त्यस्तो नगर्नु है।
बेइज्जत गरेको छ नि क्या? कस्तो लाग्यो त मकै तपाईँलाई?
अचार हेर्नु न। अर्ग्यानिक काँक्रो।
अचार राम्रो?
अचार मिठो नै।
अचार राम्रो? अनि डाडुले खाने ठाउँमा त तपाईँ चम्चाले किन खानुभएको त दिदी? डाडु दिदी?
तरकारी भनेको तरकारी डाडुले हो, अचार चम्चाले हो, बाबु, थाहा छैन?
थाहा छैन। अनि डाडुको झटारो खाँदाखेरि कपाल खुइलेला बिचारला।
लु।
तिमीसँग के आयो?
नभए झगडा। बसमा पनि जानु पर्यो भाडा।
ढिलो नि त अब नाडपरि म कस्तो न बल्ल भयो कि। क्यामेरा के क्यामेरा अलिकति च्याप्दो न वे।
यो कस्तो भन्छ भने मान्छेले क्यामेराको अगाडि झुकेको जस्तो गरेको भन्छ के?
हान्ने बेला हान्ने, ऊ ए छ्या, गरम उइ छ्या।
पानी थापेर ल्याउनु एक बोतल। उयाँबाट कि उयाँबाट।
सडकको बिचमा आज प्रसाद खाएर
एक बोतल।
जय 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 श्री कृष्ण भन्नु रे, म जय श्री राम भनेको।
उयो अगाडि।
हाम्रो यस्तै यस्तै हुन्छ भन्नु। यस्तो खोडे बाँदर होला के।
Once more. सानी चाहिँ
पागल को
यहाँ छ दिदी, यहाँ चाहिँ एक लट्टु भेना, खट्टे भेना, जहिले खट्टे हान्छ। परे चाहिँ खट्टे भेना हो।
एउटा, दुईटा।
बुवा चाहिँ अब चाँडै डिस्चार्ज गर्ने भन्नु भइरहेको छ, त्यही भएर अलिक खुसी लागिरहेको छ। खट्टा होइन, खडा। अहिले हामी चाहिँ जाँदैछौँ बेलमा।
क्यामेरा समात्न आएको छैन।
अनि केही सुधार आएको थिएन। अनि हस्पिटलमै थियो म भेनाहरू चाहिँ। अनि अब भेन्टिलेसनबाट त अब सपोर्ट गर्ने नि त सास फेर्नलाई। अनि अक्सिजनमा राख्यो भने चाहिँ आफैले सास फेर्नुपर्ने हुन्छ अरे। अनि अब केही हदसम्म त अब सास हुन्जेल आस भन्ने चाहिँ भन्नुहुन्थ्यो अरूहरूले। अनि मेरै केसमा मलाई नै त्यो पढ्दाखेरि चाहिँ अनि बल्ल मैले रियलाइज गरेँ कि सास हुन्जेल आस भन्ने कुरा चाहिँ मेरो मनमा चाहिँ मलाई पढ्न जाँदा चाहिँ अनि बल्ल रियलाइज भयो कि मान्छेहरूले किन सास रहन्जेल आस हुन्छ भनेर भन्छ भनेर। अनि त्यही हो, बुवालाई चाहिँ अलिक कमै भएको छैन, टेन्सन 1% पनि सुधार आएको छैन भन्दा कत्रो टेन्सन लागेको थियो। कति भगवान्लाई पुकारेँ, कति मलाई भगवान्माथि पुरा विश्वास थियो कि मेरो बुवा निको हुन्छ भनेर। मनमा चाहिँ 1% नै थिएन कि बुवालाई गुमाउनु पर्छ भनेर चाहिँ, त्यो विश्वास चाहिँ मनमै थियो होइन। अनि त्यसै गर्दै गयो। अनि 6-7 दिनमा चाहिँ बुवाले अलिकति सुधार आउने जस्तो कुरा भयो कि अब सुधार आउने। अनि भेन्टिलेसन निकाल्ने कुरा गर्दा गर्दै फेरि एक दिन चाहिँ निकालेर हेर्नुभयो। डाक्टरले चाहिँ के भन्नुभयो भने एकचोटि निकालेर हेरौँ, आफैले सास फेर्न सक्छ सक्दैन, कस्तो हुन्छ भनेर, अब त्यही अनुसार गर्नुपर्छ, फेरि धेरै पाइप राख्यो भने पनि असर गर्छ भन्नुभएको थियो कि। अनि पाइप निकाल्ने कुरामा पनि सबैजना ठिकैको लफडा जस्तो पनि भयो। अनि पाइप निकाल्नु हुँदैन यताउति भन्नुभइरहेको थियो अरूहरूले पनि। अब पाइप निकाल्ने त अब डाक्टरको सल्लाह अनुसार पनि जानुपर्ने हुन्छ हामीहरू। अनि त्यो पछि एकछिन त्यो भेन्टिलेसन निकालेर हेर्दाखेरि भेना चाहिँ जानुभएको थियो। 1 मिनट राख्दा पनि बुवालाई एकदम गाह्रो भयो अरे। त्यो भेन्टिलेसन निकालेको भए बुवा जानुहुन्थ्यो होला सायद, यो संसारबाट आउनु हुन्थेन होला। अनि फेरि हाल्नुभयो। अनि फेरि भोलिपल्ट अनि त्यही अनुसार गर्दै गएर भोलिपल्ट चाहिँ बिहान 10 बजीदेखि निकालेको भेन्टिलेसन, त्यो घाँटीबाट चाहिँ ननिकालेको, अनि त्यो जोड्ने हुन्छ नि जुन के अरे अक्सिजन आउने ठाउँ हो, त्यहाँबाट चाहिँ तार चुडालेको। अनि चुडालेपछि चाहिँ बिहानको 10 बजीदेखि चुडालेको, राति एकैचोटि 11, 11:30 बजीसम्म आफैले सास फेर्नुभयो। अनि त्यस्तै त्यो बेला चाहिँ गाह्रो भयो बुवालाई फेरि। अनि फेरि अब भेन्टिलेसनको तार निकालेपछि जोड्न मिल्दैन भन्नुभएको थियो, तर घाँटीबाट चाहिँ ननिकालेको भएर चाहिँ अनि फेरि जोड्यो। जोडेपछि चाहिँ अनि फेरि रातिभरि राखेँ। अनि राखेपछि अनि बिहान फेरि अनि जोड्नुभयो। बिहान जोडेर अनि अब जोडेपछि चाहिँ अनि बिहान 6 बजीतिर, 6 बजीसम्म जोड्नुभयो। अनि फेरि 6 बजीदेखि अनि डाक्टरले 9 बजीसम्म हेरौँ, अनि तपाईँहरूले डिसिजन गर्नु, अब चाहिँ जोड्न मिल्दैन भन्नुभएको थियो। अब चाहिँ जोड्न मिल्दैन भन्नुभएको थियो। अनि फेरि बुवाले त्यो पाइपहरू सबै निकालेपछि चाहिँ अनि बुवाले फेरि राम्रै भयो। फेरि राति अलिक गाह्रो भएर फेरि जोड्नु पऱ्यो। घाँटीबाट निकालेको पाइप पनि सबैजना डिसिजन गरेर निकालेको थियो। अनि फेरि जोड्नु भयो। एक्कासी अब जोड्नु मिल्दैन भन्नुभएको थियो। अनि हामी चाहिँ जोड्नु मिल्दैन कि कसरी जोड्नु भयो त भन्दाखेरि अब नजोड्नु भएको भए बुवालाई गाह्रै हुन्थ्यो, त्यही भएर जोडेको भन्नुभयो। अनि त्यस पछाडि अब चाहिँ तपाईँहरू फेरि सल्लाह गर्नु, अब चाहिँ जोड्न मिल्दैन, अब चाहिँ जोड्यो भने पनि अब घाँटीबाट प्वाल बनाएर जोड्नुपर्छ पाइप भनेर भन्नुभएको थियो। अनि सबैजना सल्लाह गरेर त्यही गरेको डिसिजन चाहिँ अब भेन्टिलेसनको तार निकाल्ने। अनि फेरि डाक्टरले धेरै राख्नुभयो भने पनि फेरि असर हुन्छ अरे, त्यहीबाट फेरि अरू रोग पनि हुनसक्छ भन्नुभयो।
अनि पहिला पनि निकालिसकेको पाइप अनि बुवाको कलेजो अनि कलेजो भित्रको फोक्सोहरूले एक्कासी त्यो औषधिहरू ब्लडतिर आउने बेलामा चाहिँ सास फेर्न गाह्रो हुने, कामै नगर्ने हुँदा चाहिँ बुवाले गाह्रो भएको थियो। हो, त्यस्तो हुँदा चाहिँ जुन बेला जे पनि हुनसक्छ भन्नुहुन्थ्यो डाक्टरले जहिले पनि। यो केसमा चाहिँ के अरे पेसेन्ट चाहिँ जुन बेला जे पनि हुन सक्ने रहेछ, राम्रै हुँदै गए पनि एक्कासी बिचमा जे पनि हुन सक्ने खतरा चाहिँ हुँदो रहेछ। त्यो चाहिँ मैले अनुभव गरेको होइन। अनि त्यही अहिले कति आज कति आज भेन्टिलेसन निकालेर अस्तिबाट राखी रक्षाबन्धनको अघिल्लो दिन, रक्षाबन्धनको अघिल्लो दिन पानी खुवायो। अनि त्यसपछि रक्षाबन्धनको दिनमा चाहिँ अलिअलि रक्षाबन्धनको दिनमा चाहिँ पानी खुवायो। अनि त्यस पछाडि अनि आज हिजो चाहिँ पानी के हिजो चाहिँ के खुवायो भने हिजो चिया, कालो चिया र दाल, रातो दाल खुवायौँ। अब बिस्तारै बिस्तारै खुवाउनु पर्ने रहेछ। अनि बुवा चाहिँ भोक लाग्यो, तिर्खा लाग्यो भन्नु भइरहेको थियो। अनि कति दुःख लाग्यो है। अनि डक्टरले पानी खुवाउनुहुन्छ भन्दाखेरि चाहिँ एकदम खुसी लाग्यो कि। अनि त्यसरी अस्ति पानी खुवायो। अनि हिजो चाहिँ अनि दाल र चिया खुवाएपछि अनि आज चाहिँ अब अलिअलि जलो खुवाउने भन्ने कुरा छ। अनि बुवा चाहिँ हिजो चिया लगेको क्या है, के भयो भने अनि चिया लगेर गएको, अनि चिया अनि अनि जल लिएर गएको, अनि एक चम्चा भए पनि चिउरा हालेर ल्याए पनि हुन्थ्यो नि भन्नुहुन्छ है। अनि कस्तो लाग्यो, अनि हाँस पनि उठ्यो है। अनि बुवा हाँस्नु पनि हुन्छ क्या यस्तो भनेर। अनि त्यसपछि ल ल आज नआत्तिनु, अब एक दुई दिन मात्र हो, अब एक दुई दिनपछि चाहिँ तपाईँले जे भन्छ त्यही खुवाउँछु, जे भन्छ त्यही ल्याएर दिन्छु भनेर भने। अनि हुन्छ हुन्छ भन्नुभयो। अनि अहिले चाहिँ अलि राम्रै छ, राम्रो सुधार हुँदैछ। अनि मलाई भगवान्माथि पूर्ण विश्वास थियो कि बुवा निको हुन्छ भनेर। धन्यवाद है परमेश्वर पिता अनि हर हर महादेव, मनोकामनामय सबै भगवान्लाई धेरै धेरै धन्यवाद। सबै भगवान् चाहिँ म चाहिँ विश्वास गर्छु है। साथीहरू, मलाई चाहिँ एकदम खुसी लागेको छ। अनि अब म चाहिँ उता दिदी र म चाहिँ मन्दिर जान लागेको। उता पशुपति, यहीँ हेटौँडामा पनि पशुपति छ अरे, पशुपतिनाथको मन्दिर छ अरे। मलाई राम्रो नाम पनि थाहा छैन। एकचोटि पहिला फुपूसँग गएको थियो, अनि म र फुपू जाँदैछु। आज चाहिँ बुवालाई जल खुवाउँछु होला, अनि धेरै खुसी लागेको छ। अब एक दुई दिनमा राम्रै भयो भने विश्वास गर्ने कुरा पनि छ है। एकदम खुसी लागेको छ। हेरौँ साथीहरू के हुन्छ। अब म र दिदी चाहिँ
मैले चाहिँ राम्रोसँग भन्न जाने होला, प्लिज मिलाएर बुझिदिनु होला।
क्या हो? हो, नहाँस्ने। फुपू हाँस्छ कि यसले हाँस उठ्छ अरे।
खै, खै हाँसेको हो?
कि सिरियस क्यामेरा त हाल्यो ओइ। अगाउन हालेको क्यामेरा। फुपू हाँस्नु के? मेरो छोरी, तिमी छोरा कि छोरी हो? छोरा हो कि? मेरो छोरालाई म एक्टिङ पनि गरिदिँदैन यार, कस्तो अच्छा।
म चाहिँ गयो, आउँदिनँ हो।
मन्दिर जाने।
म जहाँ पनि जाएको छु, पागलहरूसँग।
प्राइले प्राइ, एउटा प्राइ पाउमा। प्राइ पाउमा। रोहन, रोहन, सरस्वती दिदी पागल भन्न। सुत नसुतेको मान्छेले खालि सुत भन्छ है, निन्द्रै नआउने मान्छे सुत भन्छ है खालि।
एक्टिङ, एक्टिङ is best गरेको। रेडी, क्यामेराम्यान रेडी हो?
जाने हो, हुन्छ।
Ready, 1, 2, 3, ready. यसो गर्नु, यस्तो के? रेडी। ल, सुरु।
यसलाई माया हेर्दै पागल छ।
Ready, 1, 2, 3, go. यस्तो भयो नि, नर्मल, नर्मल।
भयो ल, अब चाहिँ होइन, अब चाहिँ हामी रेडी भएर जाँदैछौँ। ल, हेलो सोफिया, हेलो। रोहन, बिस्तारै भन न। टिचरले ल, 1, 2, 3 go। Hello, हामी मन्दिर जाँदैछु भन न। आऊ छिटो लड्छ बिस्तारै। मैले आइपुग्यो। जाऊँ, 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 जाऊँ। चलो, चलो। मजा आइरहेछ। यता आऊ, रोहन। आमा, बस। पानी छ। मैले पुछेको के हुँदैन।
झर्छ कि झर्छ छेउमा।
जाऊ, जाऊ। वाह, मयूरमा सरारारारारा। मयूरमा खोल न मास्क। मास्क खोल न। मयूरमा सरारारारारा। हामी जाँदैछौँ, कहाँ जाँदैछौँ हामी? मयूर। मयूर मन्दिर। कुन मन्दिर हो दिदी? हाँ? हाम्रो हेटौडाको बुद्ध चोक गाइस चाहिँ हो साथीहरू, हजुर। हो। यता काठमाडौँ जाने बाटो, यता चाहिँ हाम्रो घर जाने बाटो। हामी अहिले चाहिँ मन्दिर जाँदैछौँ। वाउ, हाम्रो हेटौडा, राम्रो हेटौडा। पूजा ठिकै छ सामान। कसरी हो सेटको?
200 रुपियाँ।
सबै छ है। हामी चाहिँ यो पूजाको सामानहरू किनिसकेको छ। अब चाहिँ हामी मन्दिर जाँदैछौँ। ल, ल, ल।
जुत्ता मोजा पनि फुकाल। मोजा नि फुकाल, मोजा पनि, मोजा पनि। मोजा नि फुकाल रोहन।
अब यता। मेरो दोस्त हो गाइस। हामी चाहिँ 5 वर्षपछि भेट भएको गाइस, के गर्नु? ए, दिदी पनि देखाउँ ल है। जुन हामीले धेरै वर्षपछि ओइ। कति लामा ओइ, जस्तो त्यस्तो पहिला आउँ गरौँ भने यार लाग्ने। साँच्ची नै। यार guys. Bye guys, safe journey. Hello साथीहरू, म चाहिँ मन्दिरबाट फर्केर हस्पिटलमा गएर अनि त्यस पछाडि अहिले दिदी घरमा गएर काँक्रो ल्याइछ। अनि म त घर आइपुगिसक्यो, धन्य झरेको। बाई बाई साथीहरू।
भोलितिर गयो भने ठिक हुन्छ।
दिदीले लुगा ल्याइदिनु हुँदैछ। अब भेन्टिलेसनबाट आइसियुबाट अब आज चाहिँ वार्डमा सार्नुहुन्छ बुवालाई। क्यामेरा भएको छ, के भएको छ क्यामेरा? आज खै अब डाक्टरले राम्रै भयो भने लाने भनेको डिस्चार्ज गर्ने भने है। अब स्थिति अलिकति बुवाले कमजोर भयो भने चाहिँ राख्नुहुन्छ होला एक दुई दिन। कसले मैले दिने? लु लु, अब चाहिँ वार्डमा सार्यो, अब धन्नै खुसी लाग्यो। हजुर, ल ठिक भयो नि त। ल ल, यस्तो ठिक भयो।
बुवाको चाहिँ घाँटीको पहिलादेखि प्रब्लम थियो नि त, पहिला क्यान्सर भयो, क्यान्सर भएर अहिले चाहिँ निको भइसक्यो। अनि स्वर चाहिँ सानो आउँछ, फेरि औषधि खाएर सकेपछि चाहिँ फेरि राम्रै आउँछ। कहिले सानो कहिले ठुलो आउँछ बुवाको आवाज चाहिँ। अहिले चाहिँ केही राम्रोसँग बुझेको थिएन।
त्यो होइन के, दिनु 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 दिनु। हाँस्नु न, हाँस्नु न, यता हेरेर हाँस्नु न। बुवाको डिस्चार्ज सामानहरू मिलाउँदै हुनुहुन्छ भेना र दिदी। हजुर, खुसी लागेको छ बाउ डिस्चार्ज हुँदा? निको भएर त खुसी लागेको छ? ऋण लागेको पनि दिल नलागोस् न, ऋण त फ्याट्टै दिइहाल्छ नि। यस्तो गर्नु नि त, म अब घर जानुपर्छ अनि के खानुपर्छ घर गएर? के खानुपर्छ अरे? गङ्गा र ढेँडो खानुपर्छ अरे। अनि फेरि
लेथरमा चिज।
ओ चिज, कट्टे बहादुर चिज। कति खुसी लाग्यो त ससुरा बाउलाई यस्तो डिस्चार्ज भएर घर जाँदाखेरि, घर लाँदाखेरि।
खुसीको कुरा होइन, त्यहाँ गएर पोती काट्नुपर्छ।
पोती खानुपर्छ।
हजुर, घरमा
खोइ कहाँ हो दिदी? ल ल, हामी चाहिँ अब यति खुसी आयो होइन, कुनै बेला दुःखीको मोमेन्ट थियो भने आज चाहिँ एकदम खुसियालो मोमेन्ट छ साथीहरू।
बिल यो तपाईँ यो सबैजनालाई कि हामी दबाई लिएर उयो सायद दुकानमा
अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। अब डिस्चार्ज गर्नुभएको अनि बिल चाहिँ तल लगेर तिरेर अनि हामी घर जान्छौँ। हामी केमा जानु घर? एम्बुलेन्समा?
पाहाड कि त।
केमा? त्यहाँ त म खोडेको।
ए सरी सरी गाइज, नमस्ते, my name is Dadumaya.
Madan केमा जाने क्या हामी भेना? केमा जान्छ क्या थाहा छैन? एम्बुलेन्समा हामीलाई। ल अब हामी चाहिँ एम्बुलेन्समा जान्छौँ साथीहरू। ल गुड होइन, यस्तो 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 वाला गर्नु अब। यसो होइन कि यो वाला
सरस्वती, सरस्वती पैसा
उल्टो भएछ के।
लेथेर।
ल कि ल।
ए सरस्वती तपाईँको नाम हो? यो त सारीको नाम नै सरस्वती छ कि?
हामी चाहिँ जान्छौँ अब घरमा। गयो खुसी? खुसी एकदम खुसी भन्नु न, ए खुसी भन न। डिम्पल देखाइदिनु नि त एउटा। वा लु लु जाउँ, चप्पल लाउनु हो, नयाँ चप्पल बाउलाई भेरी। ल ल, अब हामी चाहिँ यहाँनिर थर्को मर्को बेला जान्छौँ साथीहरू। अब चाहिँ हामी घर जान लागेको।
तिन टाइमको भोलि तिन टाइमको चाहिँ खाउँ भनेर।
फुपू
फुपू
फुपू रे फुपू
फुपू भनेको मामा, फुपू होइन।
लेथेर हो न।
Welcome.
लिफ्टमा जानु केटाहरू अब डिस्चार्ज गरेर जान लाग्यो। यहाँ आउनु हुँदैछ लिफ्टमा, म प्रतीक्षा गर्दैछु। क्यामेरा चाहिँ कस्तो दामी आएको छ फेरि। तगडा भयो यार बुवा। Thank you God.
ल
हामी लाग्यौँ।
बिरामीलाई कुच्याएर लाने भयो त।
है लाग्यो हामी त घरतिर।
ओहो नानी कता जान लाग्यो?
घरतिर।
के मामाको छेउमा त के बुझ, मामाको छेउमा त भुजान पो देख्दो रहेछ त।
ल है, ल ठिक भयो, तन्दुरुस्त। अब हामी घरतिर लाग्यौँ साथीहरू।
ल गाइस, हाम्रो बिरामी भनौँ कि ससुरो चाहिँ।
धन्यवाद। हिरो भइसक्नु भएको छ।
भनेपछि उहाँलाई थाहा छ।
बाई बाई साथीहरू।
हाम्रो लोकेसन थाहा छ उहाँलाई।